हेलो,
हेलो, 30 डे च्यालेन्जको आज हाम्रो 14औं दिन हामी हिँड्न थाल्यौँ।
14औँ दिन
तर आज हामीलाई मौसमले एकदम च्यालेन्ज गरिरहेछ होइन, एकदम
च्यालेन्ज माथिको च्यालेन्ज भएको छ होइन।
च्यालेन्ज माथिको च्यालेन्ज भइरहेछ, एकदमै हावा चलेर पानी पर्ला जस्तो भइरहेछ। तर नि हेरौँ।
पानी कहाँ पुग्दा पर्छ थाहा छैन, यस्तो एकदम धेरै हावा र पानीको एकदम भइरह, हावा त हिँड्नै नसक्ने जस्तो चलेर अगुल हाल्दैन सबैलाई। कहाँ जान्छ यस्तो हावा छ होइन।
हो हो हो, भरे उडायो भने।
भएको छैन, तिमीलाई मैले समातेको छु नि, उड्न दिन्न नि, मलाई त उडाउनु सक्दैन, तिमीलाई म उड्न दिन्न।
ए कता जाने आज, पूर्व कि उत्तर कि दक्षिण?
एउटा बाथरुम
ए ल, उज्यालो भइसक्यो आज पनि।
लाइट हाल्ने कस्तो दामी छ है, दामी लाइट राखेको छ है।
मजाले।
ल के भन्नु,
हामी चाहिँ अब कहाँ आइपुग्न आँट्यौँ भन्दाखेरि एडभान्स हस्पिटल आइपुग्न लाग्यौँ। यसले दमकको एकदमै चर्चित हस्पिटल हो।
थियो
एडभान्स हस्पिटल आइपुगिसक्यौँ हामी।
थियो बिचमा कारणवश बन्द भयो र अहिले फेरि पुनः सञ्चालनमा आएको छ।
अनि चर्चित होइन नि त अहिले।
यो कुरा चाहिँ अब अहिले चाहिँ कमैलाई थाहा छ यो सञ्चालनमा छ भनेर, तर सञ्चालनमा भएको थाहा पाएपछि त अब चर्चितै भन्दा नि भयो नि त। एडभान्स भन्दा सबैलाई थाहा छँदैछ आखिरीमा। यो चाहिँ हाम्रो एडभान्स हस्पिटल हो। यसमा चाहिँ बाटो वारी र बाटो पारी छ भवन। यो बाटो पारी भयो, यो बाटो वारी भयो।
कसरी त्यस्तो चिसो हावाले उडायो उडायो झन्डै उडायो।
एकछिन न, यहाँ भिडियो हुँदैछ, भिडियो हेर्नुपर्छ।
ए नउडा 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 नउडा,
कान्छा कुद्दा मात्रै कुद्ने अरे।
हा हा हा। अनि यिनी मेरी होइन नि त, टोलीले त छोडेर भाग्यो त। अनि जाडो भयो अरे बिहान बिहान, चिसोमा किन उठाएको भने जस्तो गर्छन्, कुदेर भागे। त्यहाँ गएर त हिँड्नै रहेछ फेरि, एकछिन चाहिँ के नाटक गर्नु होला। यो नगरपालिका गाइस। आजको हाम्रो मार्केटिङ सेक्सनमा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु यो trust courier and cargo Damak. तपाईँलाई विश्वभरका जुनसुकै America, Australia, Canada, Japan, Korea, Europe, विश्वका हरेक देशमा तपाईँलाई आफ्नो खानेकुराहरू, कागजातहरू जे जे पार्सल पठाउनुहुन्छ यहाँबाट पठाउन सक्नुहुन्छ है त। जाऊ जाऊ दिदीसँगै जाऊ तिमी।
होइन, अहिले तिमीसँग आधी आधी भन्छ।
अह पर्दैन, अह अह।
ए हेर न, मलाई बिचमा नपार्नु है फेरि।
ऊ अहिले भर्खर तिमीसँग आयो भनेको मान्छे भागिन फेरि छोडेर।
अघि दिदीसँग गएको त भने कहाँ दार्जिलिङ
अनि आधी आधी
जाऊ तिमी, जाऊ तिमी दिदीसँग जाऊ। अघिदेखि एक्लै पारेर हिँडेको नि तिमी, जाऊ। हामी फाल्गुनन्द चोक आइपुगेका छौँ। सधैँ चाहिँ आज पनि यहाँनिर चिया खाने, खाजा खाने मान्छेहरूको भिड लागिरहेको छ। अनि यो चाहिँ फाल्गुनन्द चोकको जुन यो छ, यो चाहिँ ल यस्तो हो है। आज चाहिँ हामी यताबाट हिमाबी जाने आज।
खालि पोज दिँदा यस्तो
अब अँध्यारो अँध्यारो आउनु आँटो, कालो कालो मान्छे छेलिहाल्छु। अघि उज्यालो हुन्जेल त ठिकै थियो,
अब अँध्यारो आयो।
अँध्यारो गयो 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 गयो, काले भयो म त। छ्या,
को छ त्यहाँ?
तिमीहरू पनि देखाएन कति, आफू चाहिँ देखे जस्तो।
तपाईँ कालै हुनुहुन्छ अनि
ए ए ए कति नै गोरो भएर देखिए जस्तो।
हामी।
ल गाइज, हामी आइपुग्यौँ फेरि मामा चोक। पहिले चाहिँ यसलाई मामा चोक भनिन्थ्यो, पछि चाहिँ यो भानुभक्त ज्यूको शालिग स्थापित गरियो, त्यसपछि यसलाई भानुभक्त चोक पनि भनिन्छ।
अनि अहिले पनि भानुभक्त चोकभन्दा चाहिँ मामा चोक नै स्थानीयवासीहरूले चाहिँ मामा चोक भनेरै जान्दछन्। अब नयाँहरूलाई त भानुभक्त चोक भन्दा नै ठिकै हुन्छ। अनि यता कता बालेन चोक पनि स्थापित गरेको छ अरे पछिल्लो समयमा भन्ने सुन्नमा चाहिँ आएको, मलाई थाहा चाहिँ छैन।
कि रवि स्ट्यान्डमा यताबाट
किन जाने रवि चाहिँ
हिमाबी जाने कि रवि स्ट्यान्डमा
हिमाली जाउँ त। आज चाहिँ म पहिले 11-12 पढेको स्कुल जाँदैछौँ। यो चाहिँ मामा चोकदेखि पश्चिमतिर जाने बाटो हो। यो बाटो सिधै गयो भने चाहिँ ढुकुरपानी पुगिन्छ अनि उता मधुमल्लातिर जाने बाटो हो।
परेछ।
यो बाटो चाहिँ हामी हिँडिरहेछौँ। अनि यो बाटो चाहिँ हाम्रो सिधा भ्यू टावर जाने अहिलेको दमकको नयाँ भाइरल रोड हो।
तर पाहाडको जग्गा पनि राम्रै हुन्छ भन्नु होइन। तर यो जतिको अलिक कलिलो ठिक छ तैँले भन्नुभयो होइन। बनाउने खाएको राम्रो छ जग्गा।
यो बाटो चाहिँ एकदमै भाइरल फेमस हो टिकटकमा।
अनि होइन अस्ति त झन् राम्रो थियो
तर हामी आज यो बाटो हिँड्दैनौँ, हामी सिधै बाटो जान्छौँ।
कहाँबाट
अलिक छिटो हिँडौँ है साथीहरू, उज्यालो हुन आँट्यो।
पहिला म के अरे बेल्चा हान्नु गएको तिमीलाई थाहा छ? थाहा छ नि होइन? यो घर छ नि, यो घर
यो
यही घर हो कि पल्लो घर हो? यस यहाँको यो यिनीहरू घरको बनाउँदाखेरि बल्ल हामीले झारेको क्या, गिटी बल्ल सब झारिदिएको ट्र्याक्टरबाट।
ए हो र,
यहाँनिर के आएको छु म।
बेल्चा आएर भाइको बडी फुलेको अनि
हो यहीँ
त्यही भएर
यो घर त कसको थाहा छ तिमीलाई?
कसको?
त्यो माथि शिखर कटेरी भण्डारी हुनुहुन्न, भण्डारी गाई
भने यस्तो बाटो बिग्रेको।
होइन यो उसले
यो बनाउने
बाटो हेर्नु न यहाँ। होइन यो पछि गाडीहरू कुदेको हो क्या, त्यो ट्र्याक्टरहरू कुद्छ नि, अनि समस्या हुन्छ क्या त्यो कहिलेकाहीँ यो झर्छ। त्यो यसो कोरुवा कुदेर हो कि बा। पहिला म के अरे बेल्चा हान्नु गएको तिमीलाई थाहा छ? थाहा छ नि होइन? यो घर छ नि, यो घर
यो
यही घर हो कि पल्लो घर हो? यस यहाँको यो यिनीहरू घरको बनाउँदाखेरि बल्ल हामीले झारेको क्या, गिटी बल्ल सब झारिदिएको ट्र्याक्टरबाट।
उज्यालो पनि हुन हुन आँटेको छ। आकाश कालोदेखि निलो निलो हुन थाल्यो। अनि हामी पनि हिमाबी छेउमा आइपुगिसक्न आँट्यौँ।
हिमाबी चोकको बोर्ड ए हो र, हिमाबी चोक लेखेको बोर्ड देखेँ मैले।
देखिएन, देखेको छैन। अनि हामी चाहिँ अहिले जहाँ हिँड्दैछौँ होइन, पहिले चाहिँ यहाँ चाहिँ के थियो भन्दा एकदमै डाँडो थियो क्या, यस्तो कहाँ डाँडो पहाड चढे जस्तो चढ्नु पर्थ्यो। तर अहिले चाहिँ यो बनाउँदै गएपछि अलिक सम्म भएको छ। हुन चाहिँ यो अब हल्का स्लोप चाहिँ उकालै टाइपको छ, तर पनि यो अहिलेसम्म पारेको छ। हामी अहिले हिमाबी चोक आइपुग्यौँ। यहाँ हामी हिमाबीको बोर्ड देख्न सक्छौँ र पछाडि ठ्याक्क यो हिमाबी स्कुलको वाल सुरु भयो। सबै यो बाटोदेखि यता साइड सबै के हो, हिमाबी हो।
हिमाबी भनेको चाहिँ के हो?
हिमाबी भनेको स्कुल हो, हिमाबी हिमालय माध्यमिक विद्यालय। यो चाहिँ दमकको एकदमै फेमस, अनि दमक मात्र नभएर नेपालकै फेमस स्कुल हो।
नेपालकै फेमस हो। यहाँ चाहिँ एडमिसन लिन पनि खत्रै।
यहाँ चाहिँ सोर्स फोर्स चाहिन्छ, किन भन्दा यहाँ चाहिँ एकदम स्टुडेन्ट एकदमै ज्यादा अनि एकदमै राम्रो नमुना स्कुलको रूपमा रहेको छ। अनि यहाँ पढ्न चाहिँ हरेकको इच्छा हुन्छ होइन, हरेक विद्यार्थीको, हरेक अभिभावकको पनि यहाँ पढाउने इच्छा चाहिँ छ। तर के गर्नु, सिट कम्ती भएर हतपत पाउँदैनन्। अनि सुरुमा यहाँ ट्राई गर्ने हो, यहाँ भएन भने चाहिँ अनि अरूतिर जाने हो। छायाले कालो आउनुभयो सर?
म कालै छु।
होइन, त्यति साह्रो होइन, मेरो नजरले हेर्नु न तपाईँ।
ए अँ
हो,
खै देऊ, निकालिदिउँ आँखा, निकालिदिउँ,
मेरो मनको आँखाले हेर्नु तपाईँ, कहाँ आँखाले?
निकालेर देऊ नि त, निकालेर देऊ।
आयो महसुस गर्नु पो भनेको कस्तो कहाँ त्यो निकाल्ने भन्ने हुन्छ त नि।
ए अँ, यसको मतलब म कालो छ नि, तिम्रो मनको आँखाले हेर्दा मात्रै गोरो देखिन्छ
होइन
कि के भनेको?
जे पाए त्यही, जे पाए त्यही। ल फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ हिमाबी चोक, हिमाबी स्कुल। यो पछाडि देख्नुभएको पहेँलो चाहिँ हिमाबी स्कुल हो। यो चाहिँ हाम्रो हिमाबी चोक हो, एकदमै दमकको फेमस। यस्तो यहाँ चाहिँ अब दुईटा बाटो छुट्टिन्छ। यो सिधै बाटो गयो भने चाहिँ ढुकुरपानी निस्किन्छ भने यता गयो भने मेरो घर जान्छ,
ढुकुर पानी यो सिधै गयो भने चाहिँ आमचोक। आमचोक।
मेरो घर जान्छ।
ए अँ,
अनि यो चाहिँ हो हिमाबी स्कुल। यो गेट हो मेरो पहिलेको स्कुल। म 11-12 पढ्दाको धेरै यादहरू छन् यो स्कुलमा जोडिएका छन्।
के के सुनाऊ? टिभी चाहिँ ल्याउँदैन थियो होला।
अनि टक्क म नि ल्याउँथेँ, टिकटिके
टिकटिक है ल्याउँथ्यो।
अनि टिकटिके ल्याएर के गर्नु?
भए पनि ल्याउँथेँ। कस्तो हुन्थ्यो भने टिकटिकेमा त्यो हाम्रो 11-12 पढ्दाखेरि चाहिँ
सर्पको गेम खेल्थ्यौ?
सर्पको होइन नि सर, सर्पको होइन, त्यो एकदमै फेमस छ नि समर लभ, त्यो अडियो चलेको थियो क्या 11-12मा चाहिँ।
ए ए अँ
त्यो अडियो एकदमै फेमस क्या, मतलब नसुन्ने मान्छे चाहिँ ए यो के भन्छ यो समाजले नै स्वीकार्दैन भन्ने टाइपको क्या।
ए अँ
अनि त्यही टिकटिकेमा सबैको स्मार्टफोन हुन्थ्यो, त्यहाँ सारेका हुन्थे। म चाहिँ टिकटिकेमा पार्ट 1 सार्थेँ अनि गएर सुन्थेँ, अनि भोलिपल्ट त्यो पार्ट 1 डिलिट गरेर अनि पार्ट 2 फेरि ब्लुटुथदेखि सारो क्या सर, अनि फेरि लगेर सुन।
अँ
त्यसरी नै स्ट्रगल गर्दा गर्दै मैले त्यो सकेँ, सक्न चाहिँ समर लभ सुनिसकेँ। अनि त्यही गीतहरू सार्न हो त्यस्तै अडियोहरू सार्न म लिएर आउँथेँ क्या मोबाइल चाहिँ।
म चाहिँ पहिले साह्रै रेडियो सुन्थेँ सानोमा।
11-12मै समर लभ सुनेको रहेछौ त नि।
अँ सुनेको थिएँ,
अनि ल पढ्न किन ढिलो गयो तिमीले?
तपाईँ भेटिनु भएन नि त।
ओ my God, यस्तो होइन होला।
कहाँ भेट्यौ भाइलाई भन, कहाँ भेटेको थियौ भाइलाई?
हजुर 13मा। यो चाहिँ पछिल्लो समयमा एकदमै फेमस रोड भन्दा नि भयो होइन। यहाँ चाहिँ भर्खर भर्खर बनेका घरहरू नै धेरै भेटिन्छन्, अहिले पनि बनिँदैछन्, बनिने क्रम जारी छ।
ठ्याक्कै हामी एकैछिन
अनि आधी उधी त खाली पनि छ। पहिले त झन् यहाँ त केही नै थिएन, यो पछिल्लो 10 वर्षको संरचना हुन् यी सबै, यी सबै।
लिएर जानुहुन्छ नि कहाँ कस्तो गरेको थियो आएन नि।
आइसक्यौँ हामी गुम्बा चोकमा। यो चाहिँ हाम्रो गुम्बा चोक हो। यहाँ नजिकै चाहिँ एउटा ठुलो गुम्बा छ, त्यही भएर यो ठाउँको नामै गुम्बा चोक राखिएको हो। यो चाहिँ हाम्रो भाइरल रोड, यता पनि यता पनि दुईतिरै लाइट छ। एकदम रातिको समयमा चाहिँ हिँड्नु भने एकदमै राम्रो देखिन्छ। अब यो चाहिँ गुम्बा चोकदेखि तल गयो भने पिपिनी मार्ग, यता गयो भने हरनीको चोक, माथि गयो भने श्रेष्ठ चोक, अनि उत्तर गयो भने हिमाबी, जहाँदेखि चाहिँ हामी आएको थियौँ। यो बाटोमा चाहिँ एकदमै राम्रो राम्रो घरहरू, नयाँ नयाँ डिजाइन भएका घरहरू भेटिँदो रहेछन्। एकदमै राम्रो राम्रो छ।
के कता टोल आइपुग्यौँ हामी चाहिँ।
एकता टोलले हामीलाई स्वागत गर्दैछ, तर हामी त्यो बाटो जाँदैनौँ, सरी ल, आज हामी छिर्न पाउँदैनौँ, स्वागत नगर्नु हाम्रो। हाम्रो सर चाहिँ एक्लै हिँडिराख्नु भएको छ, टुइँ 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 टुइँ।
मिस पनि हिँड्दै हुनुहुन्छ, हात समातेर हिँड्दै हुन्छ उहाँहरू चाहिँ।
तोडी हामी दुई र हाम्रा छोरा छोरी।
के भन्छ? कहिले हुन्छ?
बिहान 4:30 बजीदेखि आउँछन् कि यहाँ हिँड्नुभन्दा चाहिँ यहाँ बढी फाइदा देखेँ मैले।
हजुर।
म पनि हिँड्थेँ पहिले, म यहाँ बिहान कति हिँड्थेँ भने यहाँबाट उठेर तल गएर त्यो मन्दिर गएर अनि घुमेर धनेश्वर घुमेर यहाँ आउँथेँ।
के योगा गर्नु
तर मेरो घुँडामा अलिकति समस्या हुन थाल्यो। अनि यहाँ म्याडमहरूसँग सल्लाह गरेर यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ सबै थोक अहिले ठिक हुँदै गएको छ। मेरो प्रोस्टेटको धेरै समस्या थियो, अहिले म औषधि खान छोडेँ। अब हजुरहरूलाई कस्तो लाग्छ मेरो कुरा? ल नमस्कार।
त्यो चाहिँ हो है, हिँड्नुभन्दा चाहिँ योगा गर्नु एकदम बेस्ट हो है।
चाहिँ हाम्रो ज्येष्ठ नागरिक हो,
त्यो चाहिँ हो।
ज्येष्ठ नागरिक भवन। यहाँ चाहिँ योगा सिकाइँदो गरिँदो रहेछ बिहान बिहान 4 बजीदेखि 6 बजीसम्म।
पसिना आउँछ नि योगा
ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपाल। यो चाहिँ हामी रातो पुल छेउमा आइपुग्यौँ। मेरो स्कुल, म पढेको स्कुल। यो बाटोमा चाहिँ हाम्रो के अरे यो सोसियल सामाजिक पढाउने टिचर बस्नुहुन्थ्यो ओमनाथ खतिवडा। अहिले पनि फेसबुकमा त हेर्छौँ, उहाँ नै बस्नुहुन्छ त्यहाँ।
हो र?
अनि यो चाहिँ हाम्रो स्कुल, कति माया लाग्दो छ स्कुल। जे भए पनि आफ्नो भनेको आफ्नै हुन्छ क्या, हो त।
तिम्रो हो यो?
अनि म पढेको स्कुल भएपछि मेरो होइन, हाम्रो हो, साझा हो।
हो,
विद्यालय सबैको साझा हुन्छ, तर आफ्नै जस्तो सोच्नुपर्छ। यो चाहिँ मेरो त्यही बोर्डिङ आइपुग्यौँ हामी। यहाँ पनि धेरै यादहरू छन् होइन, धेरै साथीहरू छन्।
तिम्रो त यादहरू छन् मात्रै,
के भयो?
यादहरू जहाँ पनि धेरै धेरै छन् मात्रै भन्छ तिमी, अहिलेसम्म यादहरू सुनाउँदैन मलाई।
यो बाटो चाहिँ फाल्गुनन्द चोक जाने बाटो हो, तर हामी फाल्गुनन्द जाँदैनौँ। हामी आज गल्ली छिर्ने गल्ली, अनि फेरि अर्को स्कुल पनि भेट्ने। दमकमा कति धेरै स्कुल छ, हामीले सबै स्कुल भेटिसक्न आँटिसक्यौँ। तर त्यो स्कुल चाहिँ म पढेको होइन है गाइस, नझुक्किनु होला है। त्यो स्कुल चाहिँ बाटोमा परेर मात्र देखाउने हो। अनि त ल, यो बाटो चाहिँ सिधै फाल्गुनन्द जान्छ, हामी चाहिँ यताको गल्ली लाग्यौँ। यो घर चाहिँ दामी रहेछ। यो गल्लीदेखि चाहिँ
सूर्योदय टोल विकास संस्था।
सूर्योदय टोल विकास संस्था। यो बाटो सिधै गयो भने चाहिँ हामी सूर्योदय स्कुल पनि पुग्छौँ। त्यो स्कुल चाहिँ दमकको एकदमै फेमस स्कुल हो। त्यसलाई चाहिँ अर्को नाम चाहिँ के छ भन्दाखेरि सबैले जानेको चाहिँ फादर बोर्डिङ पनि भन्छन्। यो चाहिँ हाम्रो सेन्ट
त्यो चाहिँ बालबालिकाको ढोका खोल्दा त उसले पिँजडाको ढोका पक्रिनु।
Every child is a different.
Age school. यो भनेको चाहिँ के हो भन्दा सर्वोदयको मन्टेश्वरी हो। ऊ यहाँ होस्टेलमा बसिराख्नु भएको छ नानीहरू।
सर्वोदयको मन्टेश्वरी
यस, त्यही त भनेको त, त्यो यो चाहिँ सर्वोदयकै ब्रान्च हो क्या सर, ब्रान्च हो।
ए
अनि यो चाहिँ वानसम्म छ कि कस्तो अरे क्या।
ए
बालबालिका स्कुलमा साह्रै आउँछ छोरी भन्छ नि, कविताको छोरी आउँछ अरे क्या यहाँनिर।
अनि यो चाहिँ सर्वोदय, त्यही हो, त्यही हो।
किन आउँछ अरे?
अनि यही हो कि कुन हो, कविता बहिनीको बसेको घर।
किन आउँछ अरे?
अनि हाम्रो ऊ रुममेट हुनुहुन्छ नि, फ्ल्याटमेट, उहाँको नानीहरू पनि यहीँ पढ्नुहुन्छ क्या। उहाँले नै भन्नुभएको मलाई।
ए
यो
कहिले गफ भयो त्यो चाहिँ? त्यो चाहिँ कुन स्कुल अरे?
सर्वोदय फादर बोर्डिङ, दमकमा चाहिँ फादर बोर्डिङको नामले परिचित बोर्डिङ हो यो। हामी यो बाटो छोड्यौँ र यो बाटो लाग्यौँ। फाइनली गाइस, डे 30को च्यालेन्जमा आजको 14 दिन पनि हाम्रो पुरा भइसकेको छ। अब हामी भोलि भेटौँला भन्ने
मिलेन।
यसले डे 13को अनि 14को अरे,
के
डे 30को 14 हुँदैन क्या, डे 30 भएपछि 14 हुन्छ।
13 भनेपछि 14।
30औँ दिनको 30 दिनको च्यालेन्जमा चाहिँ 14औँ दिन चाहिँ आज खतम भएको हो होइन।
त्यही हो भन्न खोजेको, त्यही हो क्या सर।
ल आजको लागि यति नै, बाँकी भोलि भेट्छौँ।
Bye bye.
Bye bye.